मलाई त जागर पनि लागिरहेको छ कि। र अब बोल्ने भयो, सुरु गर्छु। आज यस सभाका सभापति महोदय, केन्द्रीय समितिका साथीहरू, उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार बन्धु, सहकारी पत्रकार बन्धु र सुरक्षाकर्मीज्यू, हामीले यो मेची महाकाली पुरै जागरण गर्दाखेरि तपाईँहरूको लागि यी पीडित भए, धेरै झुन्डिए, जसरी एउटा काँक्राको झोलमा काँक्रा झुन्डिया हुन्छ त्यस्तै दिदीबहिनी पूर्व झुन्डिएका थिए। प्रेम आचार्य भन्ने व्यक्ति, युवा व्यक्ति, देश चलाउने व्यक्ति, देशका एउटा व्यापारी व्यक्ति हात फुल्दा कति दुख्छ भने पेट्रोल टाउकोमा हालेर मर्दा उहाँलाई कति दुःख लाग्यो होला। देशको अभियान देखेर, त्यो दुःख देखेर एउटा देशका होनहार जनताका मसिया दुखीका पीडा बुझ्ने श्री हाम्रा राष्ट्रिय धर्मका संयोजक दुर्गा प्रसादजीले यो त भएन, हाम्रो देशका जनता मन नलागे, दिदीबहिनी मन नलागे भनेर यो अभियान चालु गरिदिएको थियो, सुरु गरेको थियो। त्यो दिनदेखि कोरोनाले के मरे त्योभन्दा पनि त आस्थामा दिदीबहिनीको लगातार दैनिक मरिरहेका हुन्थे र दिदीबहिनी बचाउँ देश बचाउँ भनेर उहाँले यो अभियान सुरु गर्यो। हामीले फलो गऱ्यौँ, उहाँलाई साथ दियौँ र हामीले यो अभियान चलायौँ। र म यही मङ्सिरको महिना 25 गते मेरो गाउँ छचौडामा गएर म देवताको कामले जाँदाखेरि त्यहाँ हाम्रो दिदीबहिनीको घरमा खाना खाएँ, हाम्रो घरमा खाना खाँदाखेरि बिहान घाम झुल्क्यो। घाम झुल्किँदा बाहिर निस्किन्छन् भने यी लोक दलाल, मराउनेका दलाल बाहिर बसेका देखेँ मैले। अनि भित्र बस्छन् चिसो छ, बाहिर आउँछन् लौबित छ, तिर्ने क्षमता छैन, के गरौँ भनेर केही मैले देखेर मैले भने दिदीबहिनी हो तपाईँ त अब सक्यो, तिर्ने क्षमता छैन, साधारण व्यापार गरी खाने मान्छेले न यहाँ खेती छ न पाती छ, छोरछोरी पनि गाह्रो छ भने तपाईँ हाम्रो अभियानमा जोडिनुहोस्, हाम्रो दुर्गा प्रसाई र हाम्रो अभियान। म ऋण व्यवसायको चाहिँ ऋण विभागको पनि संयोजक र म चाहिँ यस चाहिँ महाअभियानको केन्द्रीय सदस्य भएको नाताले तपाईँ आउनुहोस्, जोड्यौँ भनेर चाहिँ मैले उहाँसँग सानो कमिटी राखेँ, त्यहाँ चाहिँ एउटा सङ्घर्ष पनि बनाएँ। त्यसपछि अब डोल्जामा सङ्घर्ष समिति छ, जस्तै हाम्रो जगतजी हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ, उहाँलाई सल्लाह गरेँ मैले, जगतजी त्यहाँको जनताहरू त मर्नुपट्टि। हिजो राति म रोली गेस्ट हाउसमा बस्दाखेरि एउटा विधवा, सेतो लुगा लगाएकी विधवालाई त्यहाँको एउटा दलाल सर तपाईँको यो एनएन भन्ने टाका दलालले उहाँलाई फोन गरेर के भने तुरन्त हाम्रो पैसा देऊ, होइन हामी बेइज्जती गर्छौँ भनेर भन्दाखेरि त्यो फोन म कहाँ आएर मैले उहाँलाई भने तेरो बाउको ताकत छ भने आएर उहाँ जनतालाई चाहिँ ठगेर लैजा त, भोलि हाम्रो आमसभा आउँदैछ डडेलधुरामा, आ त्यहाँ आफ्नो कुरा गर भने उहाँसँग थर्काएँ। तर हाम्रो भनाइ के हो भने तपाईँको कमजोरी धेरै भइरहेको छ, ऋण खाने गरेर त खायो नि, एउटाले के भने ऋण खायो भने तिर्नुपर्छ भन्ने कुरा हामी तिर्थ्यौँ, उहाँले तपाईँको पैसा नगुरा पछाउन खाइसकेका छ। दिदी रहेन, मामा रहेन, माइती रहेन, त्यहाँका साउ रहेन, यिनबाट गर्दा तिर्दा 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 बेहाल भएर अब गाउँ छोड्ने बेला भएको छ कि छैन? आज यत्तिकै मान्छे मात्र ऋण हो यो डोल्जामा यति ऋणी छ भने हामीले के गर्नु छ र? अब तपाईँहरू के छ भने ल त्यो दिदी गइ गई म नजाउँ भनेर चाहिँ कोही यता भाग्ने के उता भाग्ने। हाम्रो दुर्गा प्रसाईजीले 20 लाखको मुनिको ऋण बिना हुन्छ, हामी गरेर छोड्छौँ, होइन तपाईँ साथ दिनुहुन्न आउनुहुन्न भने हामी यता आउनु पनि आउँदैनौँ। ल यो एउटा म त्यहाँनिर दिन्छु, ग्यारेन्टी पनि गर्छु। यदि कुनै बैङ्कले तपाईँको जग्गा नाम गर्छ कालो सूचीमा हालेछ भने तर कालो सूचीमा हाल्नु दिनुहोस्, सेतो सूचीमा हाल्नु दिनुहोस्, रातो सूचीमा हाल्नु दिनुहोस्, यो जग्गा हामी नाम हुन दिन्नौँ, एक दिन्नौँ, दुई दिन्नौँ, म आउँछु यहाँ। त्यसलाई त्यसका पत्ता कसेर त्यही भित्र चाहिँ बाँधेर राख्ने हाम्रो क्षमता छ, गर्छु म। तपाईँको गाउँमा कतिजना आउँछन्? 4जना 5जना। तिमी भात खान्छौ के खान्छौ? त्यसलाई बाँधेर राखेर म आउँछु भने होइन, त्यसलाई बाँध जस्तो किताबमा लागेर बाँध त्यसलाई राख, किन त्यसले हामीमाथि अन्याय गरेको छ, जनतामाथि अन्याय गरेको छ। यो अनपढ दिदीबहिनीहरूलाई यता लेप्चा चेप, उता लेप्चा चेप, अङ्ग्रेजीमा देखाएको छ, त्यहाँ लेप्चा देखाएको छ, त्यो पढेकी महिला छैन। त्यहाँ के लेखाएको छ, के लेखाएको छ? थाहै छैन। जब नेपाली नबुझ्ने मान्छेले अङ्ग्रेजी बुझ्छ? अनि हेर त यो जमात। अब भन्ने के तपाईँहरू कि जगतजीले सास बचाइदिएको थियो, यहाँको समितिले सास बचाइदिएको थियो। अब हजुर के भन्नुहुन्छ भने हाम्रो ऋण कहिले माफ हुने हो? तपाईँको 200-400 ऋण माफ हुन्छ? तपाईँप्रति अन्याय गरेको छ। यसै देशका नारी झुन्डेर मरेका, अनि त्यसपछि चाहिँ मेडिसिन खाएर मरेका छन्।